नमस्कार दर्शकवृन्द, कानुन र न्याय सम्बन्धी जानकारीमूलक च्यानल नेपाल लमा अर्को एउटा नयाँ विषयवस्तुमा स्वागत गर्छु। विषयवस्तुलाई सुरु गर्नुभन्दा अगाडि सधैँ जस्तै मेरो अनुरोध छ, सब्सक्राइब गर्नुभएको छैन अथवा नयाँ हुनुहुन्छ, पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। बेल आइकनमा क्लिक गरेर अलमा थिच्नुभयो भने यस्तै तपाईँ हाम्रो कानुन र न्याय सम्बन्धी व्यवहारिक विषयवस्तुहरूको बारेमा भन्ने आगामी सामग्रीहरू तपाईँ समक्ष आइपुग्नेछन्। विषयवस्तुलाई सुरु गरौँ। आज मैले तपाईहरूले यस च्यानलमा विभिन्न अपलोडेड भिडियोहरूमा सोध्नु भएको प्रश्नहरू अथवा दिनुभएको प्रतिक्रियाहरूलाई प्रश्न बनाउने जमर्को गरेको छु। म कति भ्याउँछु, भिडियो सामग्री सायद लामो हुन्छ होला, तर तपाईसँग सम्बन्धित प्रश्नको पनि जवाफ आउन सक्छ, त्यसले गर्दा अन्तिमसम्म हेरिदिनु होला मेरो अनुरोध। पहिलो प्रश्न म लिँदैछु, यो जग्गा जमिनसँग सम्बन्धित छ। जग्गा 5 कट्ठाको मैले किनेको हुँ, तर नक्सामा चाहिँ 6 धुर कम्ती छ, सर के गर्नु भन्नुभएको छ। सबैभन्दा पहिलो कुरो यो कसरी भयो त्यो बुझ्नुपर्ने हुन्छ। यसको ब्याकग्राउन्ड ठ्याक्कै तपाईँले जग्गा लिँदा कसरी लिनुभयो, कसरी भयो भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। तपाईँले जग्गा कुनै 5 कट्ठाभन्दा ठुलो धेरै जग्गा भएको जग्गाबाट कित्ताकाट गरेर लिनुभएको हो र कित्ताकाट गर्दाखेरि चाहिँ बाई मिस्टेक 6 धुर कम हुने गरी कित्ताकाट भएछ भने त्यसलाई मिलाउन सकिन्छ। अहिले पनि तपाईँले लिनुभएकै जग्गा धनीको जग्गा चाहिँ बाँकी रहेको जग्गा चाहिँ उसैको नाउँमा छ भने एउटा अवस्था। अर्को अवस्था, तपाईँले अन्तिममा लिनुभएको जग्गा ससीम कित्ता जग्गा लिनुभएको हो भने फिल्डमा पनि 6 धुर जग्गा कमै छ अथवा नक्सा काट्दै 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 जाँदाखेरि बाँकी रहेको जग्गा क्षेत्रीय लाल पूर्जामा त 5 कट्ठा रह्यो, तर तपाईँको नक्सामा चाहिँ 6 धुर जग्गा कम रहेछ भने तपाईँले ससीम जग्गा लिएको हो, नक्सामा जति छ त्यतिलाई नै स्वीकार गरेर बस्नुपर्ने हुन्छ। अब 6 धुर जग्गा चाहिँ निकै नै कम हो, तर सामान्यतया 4-5 कट्ठा जग्गा अथवा 1 बिघासम्मको जग्गामा चाहिँ 6-7 धुर 10 धुरसम्मको जग्गाको घटी अथवा बढी चाहिँ सामान्य मान्नुपर्छ भनेर प्राविधिक अमिनहरूले भन्दा रहेछन्। किनभने एउटा अमिनले नाप्दा अलिकति बढी, अर्को अमिनले नाप्दा अलिकति थोरै पनि निकाल्छन्। हुन चाहिँ यो प्राविधिक विषयवस्तु हो, ठ्याक्कै एक्ज्याक्ट हुनुपर्ने हो भन्ने तपाईँ हामीलाई लाग्छ, तर पनि यो नापजोकको सन्दर्भ हो, फिताका कुरा हुन्, एउटा तपाईँ हामीले जग्गा देखाउँदाखेरि कहाँबाट कसरी देखाउँछौँ ती कुराहरू हुन्, लगायतको सन्दर्भहरूले गर्दा अलिअलि चाहिँ फरक पर्छ। ठुलो क्षेत्रफलको जग्गामा केही धुर फरक पर्नु चाहिँ स्वाभाविक हो भनेर अमिनहरू भन्ने गर्छन्। तपाईँलाई मैले यो सम्बन्धमा यति नै जवाफ दिएँ। अर्को प्रश्न सोध्नु भएको छ, मलाई 40 सालतिरै, अहिलेसम्म हाम्रो अंशबन्डा भएको छैन, मलाई 40 सालतिरै सबै भाइहरू सानै थिए, म ठुलो भएर पढ्न पनि सकिनँ, मैले व्यवहारिक जीवनमा फस्नुपर्ने भयो। त्यो सबै कुरालाई विचार गरेर भोलि हाम्रो शेषपछि पनि भाइहरूले दुःख नदिउन् भनेर मेरो पारिवारिक योगदानमाथि बुवाले विचार गरेर म 22-23 वर्षको हुँदाखेरि मलाई केही जग्गा बकसपत्र गरेर दिनुभएको थियो, अंशबन्डा भएको छैन, भाइहरू सानै थिए। त्यसपछि बुवा आमा बित्नुभयो, भाइहरूलाई मैले पढाउने कुराहरूमा पनि योगदान गरेको छु, उनीहरूलाई धेरै कुराहरू गरेर अहिले सक्षम बनाएको छु। त्यसपछि उनीहरू अहिले आफ्ना आफ्ना व्यवहारमा लागेका छन्। अब सधैँभरि यसरी बसेर त हुँदैन, हाम्रो परिवार पनि ठुलो भयो भनेर अंशबन्डा गर्नुपर्ने अवस्थामा चाहिँ त्यो बुवाले दिनुभएको बकसपत्रको जग्गाबाट पनि भाइहरूले अंश खोज्दैछन्, के गर्नु सर, उहाँहरूले अंश पाउने हो र बकसपत्रको सम्पत्ति हो नि भनेर सोध्नु भएको छ। प्रष्ट जवाफ तपाईँलाई दिँदा कानुन बमोजिम अंशबन्डा नभएको पिताबाट कानुन बमोजिम अंशबन्डा नभएको तपाईँ छोराको नाउँमा आएको जग्गा त्यो बकसपत्र अथवा जुनसुकै व्यवहारले आएको भए पनि अंशबन्डा नभएका सगोलमा रहेका तपाईँका भाइहरूको पनि बराबर अंश हक लाग्छ। कानुन बमोजिमको जवाफ चाहिँ यही हो। अब यसलाई कसरी गर्ने, मलाई त अन्याय पर्छ नि भन्नुहुन्छ भने त्यो पनि हो, स्वाभाविक हो। तपाईँ हाम्रो व्यवहार र कानुन अत्यन्तै फरक प्रकृतिको हुन्छ। मैले कानुन बमोजिमको जवाफ दिएँ। अब यसलाई तपाईँको व्यवहार अनुकूल व्यवहारिक बनाउन चाहिँ के गर्नुहोस् भने छलफल गर्नुहोस्, भाइहरूसँग बसेर छलफल गर्नुहोस्, सहमति गर्नुहोस्, तपाईँको योगदानको सन्दर्भलाई सम्झाउनुहोस्। भाइहरूले यदि सम्झिदिन तयार हुनुभयो भने त्यो जग्गा जुन बकसपत्रबाट तपाईँको नाममा आएको जग्गा तपाईँकै अंशभागमा पर्ने गरी अब बन्डा गर्नुहोस्। बन्डा गर्नु चाहिँ ढिलो नगर्नुहोस्, किनभने व्यवहार जब सम्पत्तिमा विवाद आउन सुरु भइसक्यो भने व्यवहारलाई प्रष्ट गर्नु नै राम्रो हुन्छ, बन्डा गर्नुहोस्। यो मात्रै तपाईँको लागि एउटा उपाय हो। यदि सहमति हुन सकेन र मुद्दा मामिलामा अदालतमा आउनुपर्ने अवस्था आयो भने चाहिँ यो सम्पत्तिमा अन्यथा नभए अदालतले सबै दाजुभाइको बराबर अंश हक लाग्छ भनेर भनिदिन सक्छ। तपाईँको लागि यो प्रश्नको सन्दर्भमा यति नै जवाब। अर्को प्रश्न लिउँ, कसैले सोध्नु भएको छ, यो बडा दुःख लाग्दो कुरो, परिवारबाट जबरजस्ती विवाह गरिदिन खोज्दैछन् सर, म के गरौँ भन्नुहुन्छ। जबरजस्ती विवाह गरिदिनु हुँदैन। जबरजस्ती भएको विवाह यदि जबरजस्ती प्रमाणित भयो भने बदर गराउन चाह्यो कसैले, पीडित पक्षले भने त्यो बदर हुन्छ। अब यस्तो अवस्थाको विवाह किन परिवारले जबरजस्ती गर्दैछन्? यो त अप्ठ्यारो कुरो हो। साँच्चै तपाईँ एकदमै भाग्न चाहनुहुन्छ यो विवाहबाट, गर्नै चाहनुहुन्न, भोलिका दिनमा तपाईँलाई चाहिँ यो विवाहले तपाईँको चाहिँ व्यवहारिक सन्दर्भलाई अत्यन्त घात गर्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले नजिकको प्रहरी कार्यालयको सहयोग लिनैपर्छ। योभन्दा बढी यसको जवाब हुँदैन। अर्को प्रश्न सोध्नु भएको छ, म डिभोर्स गरिसकेको महिला हुँ, अर्को पुरुषसँग म विवाह गर्न खोज्दैछु, तर म अर्कै धर्मको र त्यो मैले विवाह गर्न खोजेको चाहिरहेको अहिले हाम्रो कुरो भइरहेको छ, त्यो पुरुष चाहिँ अर्कै धर्मको हुनुहुन्छ। यो महिलाको प्रश्न रहेछ। हाम्रो धर्म फरक फरक छ, हामीले चाहिँ अदालतबाट दर्ता विवाह गर्न चाहिरहेका छौँ, अदालतले मान्छ हुन्छ यस्तो विवाह भन्नुभएको छ। तपाईँहरूको धर्म फरकका कारणले गर्दा अदालतले प्रश्न उठाउँदैन, यो स्वाभाविक विषयवस्तु हो। अदालतले धर्म के हो भनेर सोध्दैन। तपाईँहरू अन्य अवस्थाबाट विवाह गर्न योग्य हुनुहुन्छ भने तपाईँ त योग्य हुनुभयो एउटा अवस्थाबाट त डिभोर्स गर्नुभएको छ, अर्को पुरुष कुमार अथवा डिभोर्स भएको पुरुष हुनुहुन्छ भने तपाईँहरूले विवाह गर्न सक्नुहुन्छ। धर्म फरक भएको कारणले मात्रै चाहिँ कुनै अप्ठ्यारो व्यवधान आउँदैन। अर्को प्रश्न सोध्नु भएको छ, मानो छुट्टिएको कागज कहाँ बनाउने, कसको उपस्थिति चाहिन्छ, कसरी बनाउने भन्नुभएको छ। कसरी बनाउने भन्ने सम्बन्ध चाहिँ अहिले भूमि सुधार तथा मालपोत विभागले एउटा विविध प्रकृतिका मालपोतमा कायम हुने कागजहरूको ढाँचा नै तयार गरेर आफ्नो वेबसाइटमा राखेको छ। त्यही अनुसारका वेबसाइटहरूमा प्रचलित ढाँचाहरू नै ढाँचा अनुसारका फारमहरू पाइन्छन्, त्यो अनुसार मालपोत कार्यालयले प्रयोग गरिरहेको छ, त्यसलाई भर्नुपर्ने हुन्छ एउटा प्रसङ्ग। अर्को कुरो कहाँ गर्ने भन्दा मालपोत कार्यालयमा पास हुन्छ मानो छुट्टीको लिखत। दोस्रो प्रसङ्ग, को को उपस्थित हुने त भन्दा को को कोसँग मानो छुट्टिएर भिन्न हुने ती सबै व्यक्तिहरूको उपस्थिति जरुरी हुन्छ। यो बुझ्नुभयो भन्ने मलाई लाग्छ। दाजुभाइको बीचमा कुनै चारजना दाजुभाइ हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, एकजना भाइ चाहिँ मानो छुट्टिएको हो भने सबैको उपस्थिति जरुरी भयो। भिन्न हुने त भयो भयो, हामीसँग सम्पूर्ण भाइहरूसँग बुवा आमासँग मानो छुट्टिएको हो भाइले भनेर कमिटमेन्ट अरू सगौलमा बस्नेले दिनु पर्यो भने भिन्न हुने व्यक्तिले म सम्पूर्ण आमा बुवा तथा भाइहरूसँग भिन्न छु भनेर कमिटमेन्ट त्यहाँनिर त्यसरी भाषा व्यवहार बेहोरा मिलाएर लेखिन्छ। उपस्थिति त्यसरी सबैको हुनुपर्छ। हाल साबिकको चित्त नबुझे के गर्ने सर भनेर अर्को प्रश्न सोध्नु भएको छ। अब यो प्रश्न मलाई अलि अचम्म अचम्म लाग्यो। हाल साबिकमा चित्त नबुझ्ने अवस्था कसरी आयो? आउँदैन, किनभने हाल साबिकमा कार्यालयले अथवा त्यो नापी गर्न जाने अमिनले अथवा कसैले पनि तपाईको हित विपरीतको कुनै पनि काम गर्दैन। तपाईको हित विपरीतको काम भयो, कानुन विपरीतको काम भयो, तपाईले देखाउँदा देखाउँदा तपाईले भने अनुसारको काम भएन भने पो तपाईको चित्त नबुझ्ने अवस्था आउँछ त। हाल साबिक भनेको के हो भने तपाईको जग्गा साबिकमा कति थियो, अहिले तपाईले कति भोग गर्दै हुनुहुन्छ, तपाईले देखाए अनुसारको जग्गाको अवस्थिति के छ भनेर अहिले आएर हेरिदिने काम गर्छ। त्यो त तपाईले जसरी देखाउनु भयो त्यसरी नै हेरिदिन्छ, अर्काको देखाउनु हुँदैन, आफ्नो मात्रै देखाउनुपर्छ भनेर मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको छु, हेर्नु होला। हाल साबिक भनेको के हो, कसरी गर्ने लगायतका कुराहरू छन्। अलिकति अगाडि मात्रै हो यो, 22-25 दिन अगाडिको भिडियो हेर्नु होला। त्यसैले गर्दा हाल साबिकको चित्त नबुझे के गर्ने भन्ने सन्दर्भ नै आउनु नपर्ने हो जस्तो मलाई लाग्छ। यद्यपि अब प्रश्नकर्ताको हकमा हाल साबिक गर्दाखेरि त्यसरी अत्यन्तै अप्ठ्यारो पर्ने गरी तपाईँ माथि अन्यायपूर्ण व्यवहार कार्यालयले गरेको हो भने चाहिँ त्यसको तालुक अड्डालाई सूचना दिएर अगाडि बढ्नुपर्छ। मुद्दा गर्नुपर्ने नै अवस्था कारण परेको हो भने अदालतमा मुद्दा गर्नुपर्छ। अब यति हुँदाहुँदै पनि मलाई चाहिँ के लाग्छ भने हाल साबिकमा चित्त नबुझ्नुपर्ने अवस्था चाहिँ हुँदैन। जग्गा तपाईँको पुगेन भने हाल साबिकमा चित्त नबुझ्ने अवस्था त भएन, त्यो त जग्गा नपुग्नु चाहिँ तपाईँको आफ्नो जग्गाको अवस्थितिको कारणले नपुग्ने भयो, छ कि छैन, पुग्छ कि पुग्दैन भनेर नै हाल साबिक गर्ने हो। त्यसले गर्दा क्षेत्रफल लालपूर्जामा भए जति जग्गा आएन हाल साबिकबाट, त्यसले गर्दा मलाई चित्त बुझेन भन्ने चाहिँ चित्त नबुझाइको सन्दर्भ हुनु हुँदैन। त्यसरी चाहिँ फेरि केही गर्न सकिँदैन, किनभने अहिले जग्गै छैन भने हाल साबिकले तपाईँलाई साबिक श्रेष्ठ अनुसार अथवा त्योभन्दा बढी बढाएर दिन सक्ने अवस्था त भएन, त्यो अवस्था हो। अर्को विवाह एकजना महिलाले सोध्नु भएको छ, म अविवाहित हुँ भनेर कुनै एउटा केटाले मलाई झुकियाएर विवाह गर्यो, अहिले बुझ्दै जाँदा 2 वर्ष पछाडि घर लान्छु भन्यो, त्यसपछि विदेश गयौँ हामी दुवैजना। अब यो विदेश नगएको सन्दर्भ पनि हुनसक्छ, यहाँ प्रश्नकर्ताको के अवस्था हो। अहिले आएर चाहिँ जेठी श्रीमती र छोरी पनि हुनुहुँदो रहेछ घरमा, उनीहरूले मलाई धम्की दिइरहेछन्, म केस गर्छु तँलाई जेल हाल्छु भन्दैछन्। सर म त डुबेँ त म के गरौँ, पहिले मलाई एकदमै थाहा थिएन भनेर सोध्नु भएको छ। अब यो अत्यन्तै अप्ठ्यारो अवस्था हो, तपाईँको बहुविवाह कायम भएको अवस्था हो, तपाईलाई थाहा थिएन, झुक्क्याएर विवाह गरेको हो भने तपाईलाई सजाय चाहिँ नहुन सक्छ बहुविवाहमा, तर झन्झट त लाग्न सक्छ, मुद्दा त चल्न सक्छ। त्यो कुरा सजाय नहुने कुरा चाहिँ अदालतमा गइसकेपछि तपाईलाई थाहा नभएको भन्ने कुराहरू प्रमाणित भयो भने तपाईलाई सजाय नहुने हो, मुद्दा त लाग्छ। तपाईले पनि आफ्नो कुराहरू त्यहाँ राख्नुपर्ने हुन्छ, झन्झट थपियो, प्लस तपाईँको विवाह पनि कायम नहुने अवस्था भयो, तपाईलाई निकै ठुलो अन्याय चाहिँ भयो। अब यो यसरी झुक्क्याएर गरेछ भन्ने विषयमा तपाईँ के गर्न चाहनुहुन्छ? अहिलेको कानुनले के गर्छ भने कसैले झुक्क्याएर विवाह गरेको रहेछ भने त्यसरी झुक्किने अन्यायमा पर्ने व्यक्तिले चाहिँ उजुर गर्न सक्ने र त्यो विवाहलाई अब स्वतः बदर भएको चाहिँ छँदैछ तपाईँको सन्दर्भमा त, अथवा तपाईँको सन्दर्भभन्दा बाहेकको अवस्थामा पनि झुक्क्याएर गरेको विवाह गर्ने व्यक्तिले मन्जुर नगरेमा बदर पनि हुन्छ र उचित क्षतिपूर्ति पनि प्राप्त हुन्छ भन्ने कानुनको व्यवस्था छ। तपाईँको सन्दर्भमा त एउटा पत्नी हुँदाहुँदै तपाईँलाई पत्नी छैन, म कुमार हुँ, अविवाहित हुँ भनेर तपाईँलाई विवाह गरेको हो भने झुक्क्याएर विवाह गरेको भन्ने कुरा त स्वतः प्रमाणित हुने अवस्था भयो। तपाईँ त्यो कारवाही गर्न चाहनुहुन्छ भने चाहिँ त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब अन्यथा चाहिँ तपाईँको विवाह कायम रहन सक्ने अवस्था पनि भएन, अवस्था त्यस्तै हो। कानुन बमोजिमको कुराहरू चाहिँ त्यही हो। अर्को प्रश्न सोध्नु भएको छ, जेठी पत्नीको विवाह दर्ता गरिएको रहेन रहेछ, हामीले अर्को विवाह गरौँ, म कान्छी पत्नी हुँ, जेठी पत्नीको विवाह दर्ता नै छैन भने म विवाहित महिला हुँ, विवाहित पत्नी हुँ फलानाको भनेर त्यसले बहुविवाह मुद्दा हाल्न पाउँछ र विवाह दर्ता नभइकन सर भनेर सोध्नु भएको छ। विवाह दर्ता नगर्नु तपाईँ हाम्रो नेग्लिजेन्सीको विषयवस्तु हो, 35 दिनभित्र विवाह दर्ता गर्नुपर्छ भन्छ कानुनले। विवाह दर्ता नहुँदैमा विवाह नै नभएको भन्ने अवस्था चाहिँ हुँदैन। त्यसले गर्दा अन्य प्रमाणहरूबाट विवाह भएको देखिन्छ भने विवाह भएको हो भने त तपाईँको विवाह त दोस्रो विवाह नै हो, बहुविवाह नै हो। त्यसले गर्दा विवाह दर्ता नभएको मात्रै कारणले गर्दा बहुविवाहमा मुद्दा दिनका लागि विवाह दर्ताको प्रमाणपत्र नभएको मात्रै कारणले अवरोध हुँदैन, यो अपराध हो भनेर कानुनले भनेको छ। तपाईँलाई अप्ठ्यारो पर्न सक्ला, त्यो अलग विषयवस्तु हो, तर विवाह दर्ता छैन भने पनि बहुविवाहको मुद्दा चल्न सक्छ। आज मैले केही लामो समय लिएँ, 5-7 वटा प्रश्नहरूको जवाफ दिने जमर्को गरेँ। अत्यन्तै धेरै प्रश्नहरू आइरहेका छन्। मैले धेरै प्रश्नहरूलाई चाहिँ कमेन्ट मार्फत जवाफ दिने प्रयास पनि गरेको छु। केही विषयवस्तुहरू चाहिँ धेरैजनाको प्रश्न रहन्छ र केही विषयवस्तुहरू चाहिँ मलाई पनि योभन्दा अगाडि मैले प्रश्न गर्न सकेको छुइनँ अथवा यस सम्बन्धमा भिडियो सामग्री बनेको छैन, अथवा यसलाई भिडियो सामग्री मार्फत नै जवाफ दियो भने अझै हितकारी होला, श्रेयस्कर होला भन्ने लागेको विषयवस्तु प्रश्नहरूलाई चाहिँ मैले यसरी भिडियो मार्फत जानकारी गराउने प्रयास गरेको छु। आशा छ केही सन्दर्भहरू तपाईँको थियो भने यसबाट जिज्ञासा मेटिने अथवा समस्या समाधान हुने अथवा कानुनको विषयमा जानकारी हुने अवस्था भयो होला। आजको विषयवस्तुबाट अनुमति लिन्छु।